Hello everyone, welcome to my another vlog. I'm so excited to go new day new vlog. Guys, आज चाहिँ हामी यता कौजो डाँडा घुम्न आएको छु म र भाइ। हेलो खिमे भाइ। अहिले चाहिँ हामी यो सिङ्गुको डाँडातिर हिँडिरहेको छु। पानी पनि पर्न लागिरहेको छ। हामी चाहिँ उहाँ फेरि यहाँ पुग्ने भनेको के हुन्छ अब let's see होइन। आज चाहिँ हाम्रो लास्ट डे इन the गाउँ। धान काट्नेहरू पुरा भइसकेर पुरा भइरहेछ। सबजना हिजोसम्म यति राम्रो थियो, आज चाहिँ पुरा पानी पर्ला जस्तो भइरहेछ। अलिअलि झरिरहेको छ पानी। के हुन्छ अब जाउँ है त गाइज। यो चाहिँ सिङ्गु गाउँ है गाइज। यता फेरि यस्तो राम्रो भइरहेको छु। त्यो चाहिँ पानी पर्न लागिरहेको छ। के हुन्छ, पुग्ने डेस्टिनेसन चाहिँ त्यो डाँडा, पारी डाँडा, कौजोको डाँडा। Let's see guys, हेर्दै जाउँ के हुन्छ। गाइज पानीले डिस्टर्ब हान्यो भाइले। म चाहिँ यहाँ सिङ्गुको बस स्टेसनमा बसिराखेको छु होइन भाइ। पुरा हामी जानु भने त्यो डाँडामा हो, पानीले यहाँ प्रतीक्षालयमा कुर्ने बनायो। पानी नि फेरि रोकिला जस्तो पनि छ, पर्ला जस्तो नि छ। यता फेरि यस्तो बबाल भइरहेछ, यता चाहिँ हल्का पानी परिरहेछ गाइज। के हुन्छ अब हेर्दै जाउँ। गाइज पानी चाहिँ स्टिल बन्द भयो। हामी चाहिँ भएर म चाहिँ यो कौलो छेउमा आइपुग्यो, हिँडिरहेको छु। ल पानी पियो भाइ, ल मैले चाहिँ पानी पियो। कोला छेउ, कोला खोला होइन। अब यो जङ्गल खाइनो, जङ्गलभित्र जानेवाला छौँ हामी। भरे चाहिँ त्यहाँ माथिबाट जानु पर्ला है भाइ, बिचबाट।
माथि चाहिँ
अनि यसरी आउने होला नि। के के हो
झाडी झाडी होला नि, अस्ति पहिला दिएको झाडी हो।
यहाँ? यहाँ अहिले छैन अरे।
ए हो, भोलि आउनु
पहिला त त्यो असोज भएर होला नि काटिदिनु। ल हामी खायौँ
आउने है।
पुरा। यो जङ्गल चाहिँ पुरै पहिला हाम्रो जिजुबाजेहरूदेखिबाट नै राखेको जङ्गल, कति वर्षौँ वर्षौँ हजारौँ रुखहरू पनि छ, हजारौँ वर्षको रुख पनि छ होला क्या यसमा चाहिँ, कहिले पनि काट्दैन। यहाँ चाहिँ हाम्रो ठुलो, हामीले हाम्रो गाउँवासीले पुज्ने देवी देवता खायु देवी छ, पूजा गरिन्छ। अनि यहाँ चाहिँ काटमाट दाउराहरू चाहिँ त्यसरी काट्न पाउँदैन। स्टिल यत्तिकै नै छ, यति दामी। त पारीबाट कति राम्रो देखिन्छ होइन, पुरा ग्रिन, डार्क ग्रिन, अति दामी, जसको भिडियो फोटो पनि देखिन्छ क्या यो जङ्गल यति राम्रो छ। हामी यहाँ हिँड्दैछौँ न भाइ, कस्तो भइरहेछ त अहिले?
रमाइलो भइरहेछ त, पानी रोकियो,
रमाइलो। यहाँ
ठिक्क जानु पाइरहेको छ। Feeling good. अहिले ट्याक्क माथि डेस्टिनेसनमा पुगेपछि चाहिँ दामीवाला भ्याउँछ है गाइज।
ओके ल है, इन the जङ्गल भएर म पुगेपछि हामी हिँडिरहेको छौँ अहिले। ल है त गाइस, माथि भेट्ने छु अब। कौजाको चौतारा जङ्गल काटिसक्यौँ होइन बाहिर मैले पारी र मिठो जङ्गल काटेर होइन भाइ। ल कौजा डाँडा आइपुग्न लाग्यो गाइस। यही हो अब फाइनली कौजाको डाँडा आयो। गोठहरू नि छ यता, तल नि एउटा छ। माथि भ्यू हेरौँ न गाइस, अब मोमो मिठो बादल आइरहेछ मोमोको डाँडामा पुरा। यता चाहिँ पुरा खुल्यो फेरि। पोहोर साल चाहिँ केटाहरूसँग यहाँ आएको थियो, हामी टन्नै थियौँ त्यति बेला। सञ्जीव सोल्टी, रोबिन भाइ, हसिस भाइ, राकेश, खिमे भाइ, सुना ज्वाइँ हामी थियौँ। हामी भएर यहाँ आएर यहाँ वाइल्ड रमाइलो गरेको थियो, तास तास खेलेको थियो। लक्क काँक्रा रोटी नै थियौँ, खोइपा छ्याङ खाएर यहाँ रमाइलो गरेको थियौँ। पोहोर चाहिँ अलि नै यस्तो नै थियो पोहोर सालमा, पुरा बादल लगाइरहेको थियो। ल चिया खान जाने भाइ गोठमा। यहाँ धुवाँ भइरहेछ नि त पुरा। यता चाहिँ हर्सीको डाँडा, के अरे, अनि दुन ए के के छ टन्नै।
माथि चाहिँ करबको डाँडा हो, पुरा बादल लगाइसकेको छ। हामी चाहिँ यहाँबाट यसरी हिँडेर जान्छौँ के करब जाने बेलामा तल तोगो खोलामा झऱ्यो, त्यहाँबाट सिधै उकालो चढेपछि हामी त्यहाँ पुगिन्छौँ मजाले। पुरै यो भाग चाहिँ हाम्रै करब डाँडा हाम्रो पनि हो के। उतापट्टि चाहिँ ताङतिङ सिग्लेसो भइहाल्यो, यता चाहिँ हाम्रो यो भाग चाहिँ पुरा करबको डाँडा अनि चम्रोको डाँडा ए पुरै छ। घलेहरू बस्ने करब डाँडा अनि लाम्छानेहरू बस्ने चाहिँ यता अझै घरेडी भन्ने छ। पुरै यहीँ बादल राखेको छ, त्यहीँ हो हामी लाम्छाने र हाम्रो पुर्ख्यौलीहरूको पहिलाको बस्ने। अनि यता चाहिँ घले राजाहरूको सिंहको। अहिले चाहिँ यता सिंही झरिसकेको छ। अब बाहिरमा चाहिँ यसो हल्का यहाँ चिल गरिन्छ अनि फर्किनेवाला छौँ। अब बिस्तारै तपाईँ पनि हेरौँ, यता मिठो बादल आइरहेको छ गाइज। बाई गाइज, अब यो भ्यू चाहिँ यति नै थियो कवच डाँडाको भ्यू। अलि उता चाहिँ गइनँ किनभने हामी यो ठुलो जङ्गल फेरि अर्को बाटो भएर जानुपर्ने हुन्छ। 4 बजिसकेको छ, बाहिरमा मात्रै छ, अब जानेवाला छौँ। यो ठुलो बाटो जङ्गल अर्को रुट होइन भाइ, अघि तलको रुट आएको थियो हामी सिङ्गु गाउँ हुँदै।
अर्को रुट जङ्गल
अब चाहिँ पुरा बिचमा टक्क लगाएर बिचको ठुलो जङ्गलभित्र हिँडेर हाम्रो स्कुल पुग्ने छौँ। त्यहाँबाट माथि हाम्रो गाउँ देख्ने भ्यू पोइन्ट चौतारीमा बसेर यसो बसिन्छौँ अनि त्यो गाउँ झरिन्छौँ है गाइज। अब उतै जाउँ है, बाटो चाहिँ यस्तै छ, के के हुन्छ हेरौँ। अब जुगा आउँछ कि आउँदैन थाहा छैन, अब फुलले आउँदैन होला, किन भन्दाखेरि गाईबस्तुहरू हिँडिसकेको छ, बाटो खुलम खुलम भइसकेको छ र जुगा त्यति आउँदैन होला भन्ने हामी पुनः विश्वास छौँ। पोहोरको सालमा यति यो बाटो हिँड्दाखेरि जुगाले यति लखटेको त होइन हामीलाई, पुरै जुगै जुगा भयो त क्या। यही अहिले चाहिँ आउँदैन होला भन्ने होप छ। Let's see है guys, man in the jungle होइन। अब सुरु हुन्छ हाम्रो खैँ जङ्गल। अब यो हामी चाहिँ अघि तल बाटो आएको थियो, अझ बिचमै ठ्याक्कै अलिकति बिच माथिमा पूजा गर्ने देवी देवता छ। हामी सबैलाई रक्षा गरून्, कल्याण गरून्। अब जाउँ है त गाछ। दाउरा काटेछन्। यो चाहिँ ढलेको दाउराहरू नत्र यसरी काट्न पाउँदैन कि यो जङ्गलमा चाहिँ। पुरानो आफै ढलेको रुखहरू चाहिँ अब काट्नै पर्यो, नत्र यो जङ्गल चाहिँ हामीले फाँडा नै गर्न पाउँदैन के है गाइस।
के दाइ कडुस नि पाउँछ है, कडुसहरू यिनीहरू त होला नि त होइन। दाइले चाहिँ कडुस टिप्दै हुनुहुन्छ।
कटुस कटुस पनि गरौँ न त न जङ्गल आएपछि यसो कटुस आफै पाउँछ मजाले। कटुस जङ्गल जङ्गल यति रमाइलो भइरहेछ। भाइ चाहिँ अगाडि हिँडिरहेछ। मिठो जङ्गल सफारी, त्यो ठुल्ठुलो जङ्गल ल लगभग भ्याउन लाग्यो हाम्रो ठुलो जङ्गल हिँडाइ पनि छोडिसक्यौँ। अब यो खौसाबाट छुट्टियौँ हामी। यताबाट चाहिँ अब हामी पुरी निस्किन्छौँ स्कुलतिर, जस्तै गेम भइरहेको ठाउँ निस्किनेवाला छौँ। बिस्तारै भित्र जानुपर्छ हामी पनि। फाइनली जुगा चाहिँ नरहेछ है भाइ यसपालि है। पोहोर जस्तो जङ्गल जङ्गल त जङ्गलै रहेछ, जुगा चाहिँ तर एउटा भेटिएन है। राम्रैसँग आइपुग्यौँ हामी। त्यो हाम्रो स्कुल ग्राउन्ड बब्बाल देखेछ न भाइ, भ्यू त सही देखेछ।
हाम्रो गाउँको अर्ग्यानिक नट्स है यो चाहिँ होइन,
ल नर्स ल सही हो, मिठो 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 खाने भए चाहिँ
मिठो खाने यो हात खानु।
खाउँ न खाउँ कटुस।
हान्नु टुच्चै भेट्यो नि हान्नु।
कटुस मिठो छ, दामी। माथि हो। छुट्टै आनन्द आएको छ है भाइ है, जङ्गल हिँड्नलाई, जङ्गल सफारी। जङ्गल कटाएर हामी चाहिँ आइसक्यो होइन भाइ। पुरा जुगाएर भाइ अहिले यसपालि एउटा नि आएन है जुगाले है।
आएन नि पानी चाहिँ पानी परेर चाहिँ त्यो
पोहोर हल्का झाराहरू चिसो भएर जाङ्गेहरू भिजाइयो, जाङ्गे जुत्ताहरू। हामी चाहिँ स्कुल आइपुगेछौँ। हिजो अस्ति यहीँ पुरा गेम भइरहेको थियो टुर्नामेन्ट, अनि हामी गएको छौँ तल यो बाटो भएर ऊ त्यो डाँडा यो रे यो दान भएको हो, त्यहाँ पुग्यौँ। अनि त्यहाँबाट फेरि यो जङ्गल बिचको बाटोमा भएर यही बाटो हुँदै हामी यहीँ पुग्यौँ। अहिले स्कुल आइपुगेको छ भएर म चाहिँ हल्का अब चाहिँ माथि गाउँ देख्ने भ्यू पोइन्ट चौतारामा जानेवाला छौँ होइन भाइ। ल जाउँ है त। हल्का पानी परेर अलिकति डिस्टर्ब भएको थियो, तर चाहिँ कुल दामी दामी जङ्गल हिँडेपछि छुट्टै एनर्जी, छुट्टै पावर। ओ my God, यस्तो बाबा त्यो भ्यू पनि यस्तो मिठो। ओह बादल आइरहेछ यता, घाम सनसेट भइराखेको छ। अनि यो त्यो चौतारीमा जाने भएर ठ्याक्क लगाएर त्यहाँ बसिन्छ, हल्का स्न्याक्स खाइन्छ, अनि फेरि गाउँ झरिने छ। हामी चाहिँ भोलि पोखरा झर्दैछु गाइस। आज लास्ट डे हो मेरो गाउँ। तपाईँलाई पनि म देखाउँदैछु। यस्तो दामी देखेको भ्यू हेरौँ है गाइस। हिमालले मात्र अलिकति कम खाएको हाम्रो गाउँ, नत्र यत्रो ठुल्ठुलो पहाडहरू, जङ्गलहरू, झरना छाँगाहरू कति कति हो, छाँगातिर जाने झरनातिर जाने भनिराखेको हामी चाहिँ आज। तर अहिले चाहिँ बाटो पुरा जङ्गलै भएर चाहिँ हिँड्न नसकेको चाहिँ अवस्था। हाम्रो बा ठुलो बाबा स्वर्गीय बुबा श्री सन्तवीर गुरुङ र सो श्रीमान पूर्ण सुब्बा गुरुङको पुण्य स्मृतिमा श्रीमती कुरुम कुमारी गुरुङद्वारा निर्माण भएको चौतारी हो। विक्रम सम्वत 2056 6 महिना 25 गते गाइज। श्री सिंहदी गाउँ निवासी हाम्रो ठुलो बाबाले बनाइदिनु भएको यो चौतारी चाहिँ हाम्रो बाजे हो सन्तवीर है, उहाँहरू चाहिँ स्वर्गमा हुनुहुन्छ। अनि ठुलो बाबा नाममा हाम्रो ठुली आमा कुमारी गुरुङ मेरो मथेले बनाइदिनु भएको चौतारी है यो चाहिँ। ल हेर्नुहोस् गाइज, हामी स्कुल भइहाल्यो। अन्त हाम्रो गाउँ सिंहदी गाउँ झलाला दामी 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 दामी। पारिपोसी गाउँ, पड्क्यो गाउँ, सामने गाउँ, अनि यता चाहिँ परिपस गाउँ। ममको डाँडा माथि जाने अस्ति हामी गएको डाँडा हो, दामी भयो त्यो। ल गाइज, ल के कस्तो लाग्यो होइन? यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने thank you so much for supporting. अब चाहिँ हल्का यहाँ भ्यू हेर्दै दाजुभाइ चट्ट लगाएर बसिन्छ अनि हल्का स्न्याक्सहरू खाइन्छ है त guys। Beautiful village in the ल गाइस, हामी चाहिँ यहाँबाट निस्केको, अब चाहिँ टक्क गाउँतिर झर्दै भएर म भाइ झरिसकेछ। अब मन झर्ने हामी चाहिँ यसो घर झरौँ है त गाइस। मिठो घुमियो जङ्गल सफारी, दाजुभाइको मिठो गफसप गरियो चौतारीमा बसेर गाउँको भ्यू हेर्दै टाइम ल्याप्सहरू पुरा यताको भ्यू यताको भ्यू हेरेर होइन अगाडि नै देखिसक्यो होला। अब हामी बिस्तारै घर झर्दैछौँ गाइस, सिन्धी गाउँ। Let's see that.